लोकसेवा तयारीको लागि महत्त्वपूर्ण समसामयिक जानकारी। प्रश्न नम्बर 1, नेपाल राष्ट्र बैंकद्वारा आबा 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यसको सही उत्तर विक्रम सम्वत 2078 साउन 29 गते गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। त्यसैगरी स्थानीय तहमा कम्तीमा एक शाखा र एक एटिएम अपाङ्ग मैत्री बनाउनु पर्ने नीति लिएको छ। प्रश्न नम्बर 2, सन् 2021 मा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन कुन हुन्? यसको सही उत्तर प्रथम अमेरिका, चीन द्वितीय र जापान तृतीय। अमेरिका 39 स्वर्ण, 41 रजत र 33 काँस्य गरी 133 पदक, चीन 38 स्वर्ण, 32 रजत र 18 काँस्य गरी 88 पदक र जापान 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी 58 पदक प्राप्त गर्न सफल भएका थिए। प्रतियोगितामा 33 खेल समावेश गरिएको थियो। 3, सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? यसको सही उत्तर विक्रम सम्वत 2078 असार 14 गते। उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिहरूको सङ्ख्या 17 पुगेको छ। देउथलको युद्धमा 73 वर्षको उमेर थापाले वीरगति प्राप्त गरेका थिए। 4, राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले गरियो? यसको सही उत्तर विक्रम सम्वत 2078 वैशाख 2 गते। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैंकको नारा पोसिलो आहारका लागि दिगो कृषि रहेको छ। प्रश्न 5, पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको हो? यसको सही उत्तर 2077 फागुन 14 गते। मोबाइलको प्रयोग गरी अनलाइन पे सिस्टमबाट पशुपति क्षेत्र विकास कोषको खातामा भेटी चढाउन सकिने। प्रश्न नम्बर 6, देशभर एकैपटक 165वटा सडकको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 चैत 21 गते। नेपालमा कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2077 माघ 14 गते। प्रश्न नम्बर 8, नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 साउन 1 गतेदेखि। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 मा विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमी फोरमद्वारा यस संस्थाको स्थापना गरिएको हो। मुख्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 10, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बटुलेचौर कास्की गन्धर्वहरूको मुख्य वासस्थान। त्यसैगरी 11, फोर्ब्स अन्डर 30 एसिया 2021 मा पर्न सफल नेपाली प्रतिभा को हुन्? गौरीका सिंह, पौडी खेलाडी। 12, नासद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 9 गते। 13, इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15 मा। प्रश्न 14, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? मोहम्मद अल इद्रिसी। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? मार्च 21। सन् 2021 को नारा Forest Restoration a Path to Recovery and Well Being। 16, G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको हो? सन् 2021 जुन 11 देखि 13 सम्म। 17, तेक्वान्दोका तीनवटै विधा गेरोगी, पुम्से र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुन्? यसको सही उत्तर अशोक खड्का। प्रश्न नम्बर 18, लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल Sudan People's Liberation Movement SPLM बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भएको हो? सन् 2020 जनवरी 24मा। प्रश्न नम्बर 19, एक वाडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। 20, एसियाको नोबेल पुरस्कार भनी चिनिने रोमन म्यागसेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1958देखि। हालसम्म नेपालका रोमन म्यागसेसे पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू महेश चन्द्र रेग्मी सन् 1997मा, भारतदत्त कोइराला सन् 2002मा, डाक्टर सन्दुक रुइत सन् 2006, महावीर पुन सन् 2007, त्यसैगरी शक्ति समूह सन् 2013। 21, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27मा। सन् 1923 सेप्टेम्बरमा चाहिँ स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ। यस सङ्गठनको आधिकारिक भाषा चारवटा रहेका छन्: अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र अरबिक। इन्टरपोलले 8 प्रकारका नोटिसहरू जारी गर्ने गर्दछ। यसको सदस्य सङ्ख्या 194 रहेको छ। प्रश्न नम्बर 22, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही दाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? यसको सही उत्तर हो नेपालगञ्ज बाँके। जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर हो। सबैभन्दा बढी वाडा सङ्ख्या भएको उपमहानगरपालिका चाहिँ कलैया बारा, 27 वाडा। प्रश्न नम्बर 23, कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12मा भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2016 मङ्सिर 19। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेका अमेरिकी सेना सन् 2021 मे 1बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन्? सन् 2021 अप्रिल 14मा। प्रश्न 25, गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँ। नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 21 गतेदेखि। 27, अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो? विक्रम सम्वत 2075 भदौ 7 गते। अब अन्तर्राष्ट्रिय वायु सेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 1.75 करोड रुपैयाँ क्षतिपूर्ति प्राप्त गर्नेछन् नेपालीहरूले। 28, संयुक्त अरब एमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30। नेपालमा कति प्रजातिका सर्प पाइन्छ? 83। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छरे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज पनि भनिन्छ, जुन कमानी आकारको हुन्छ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।